हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो जेठ 5 गतेसम्म यानि कि मई 19 सम्मको विशेष भविष्यफल छ। यसमा पिशाच योगको बारेमा बताउनेछु, जुन तपाईँको आज पालो छ कालपुरुषको समय चक्रको एउटा अत्यन्तै पावरफुल राशि, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने कम्प्युटर समान दिमागवाला राशि, जुन बुधको राशि मानिन्छ। बुधलाई बुद्धिका देवता भनिएको छ र उहाँकै राशि एउटा वायु तत्व राशि, वायु जस्तै वेगवान, चञ्चल, सक्रिय, मौलिक विचारधाराले युक्त, स्वतन्त्र, एउटा सत्यवादी ग्रह र वाक चातुर्यताले युक्त ग्रह मानिन्छ जुन मिथुन राशिका स्वामीलाई। र विशेष गरेर बुधको अन्तर्गतमा आउने एउटा दुई स्वभाव राशि र वायु तत्व राशि पर्ने जुन कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा आदरणीय प्यारा प्यारा मिथुन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष योग छ। सबैले राम्रो मात्र भनिरहन्छन्, तपाईँले आफ्नो जीवनमा राम्रो मात्र सुन्ने होइन, प्रशंसा मात्र सुनेर नाक लामो बनाएर बस्ने होइन। जीवनमा तपाईँका कमी कमजोरी के छन्, जहाँ तपाईँ कमजोरी के छ तपाईँको, कहाँ तपाईँ सावधान हुनुपर्ने छ, कुन समय तपाईँको लागि खराब छ, कुन समय हजुरको लागि ठिक छ, यी सम्पूर्ण कुराहरू हामीले बताइरहनु हाम्रो एउटा धर्म पनि हो ज्योतिषको। किनकि सधैँ फुर्क्याउने मात्र, सधैँ राम्रो राम्रो मात्र बताउने कुरा होइन। यति बेला मैले तपाईँलाई एउटा नराम्रो दुर्भाग्य योगको बारेमा बताउने गइरहेको छु, जुन शनि र राहुको युतिलाई पिशाच योग भनिन्छ, प्रेत योग भनिन्छ, विशेष गरेर श्रापित योग पनि भनिएको छ। श्रापित योग त यस्तो योगमा यो तपाईँलाई धेरै दिन छैन, अब मात्र तपाईँको जेठ 5 गतेसम्मको लागि बन्ने योग हो यो। त्यसपछि राहु देवता तपाईँको यतापट्टि भाग्यमा कुम्भमा आउँछन्, शनि यहीँ रहन्छन्, अन्य अन्य ग्रहका धेरै गोचरहरू छन्। हुन त राशिफल मैले तपाईँलाई वार्षिक वैशाख महिनाको अथवा 2082 को वार्षिक पनि राखिसकेकै छु, तर यति बेला यो सानो एउटा मैले टपिक, सानो योग तपाईँलाई केही समय केही चुनौती आउनेवाला छन्, केही कष्ट दुःख दिनेवाला छ। यो समयमा कसरी बच्ने, कसरी सावधान हुने र कुन कुन कुरामा तपाईँलाई ध्यान पुर्याउनु जरुरी छ, यी सम्पूर्ण कुराको विशेषतामा आज यिनै विषयमा चर्चा परिचर्चा आजको भिडियोमा रहनेछ। त भिडियो विशेष छ, मात्र 10 देखि 15 मिनटको भिडियो हुनसक्छ। यदि 10-15 मिनटको भिडियो तपाईँले आफ्नो लागि हो, अवश्य पनि समय निकालेर एकान्तमा श्रद्धा भक्तिपूर्वकले भिडियो सुन्नुहोला र अन्तिम समय सुनिसकेपछि के कुरा बुझ्नुहुन्न, कहाँ तपाईँलाई डाउट लाग्छ, तब मात्र तपाईँले बुझेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। त आदरणीय दर्शकवृन्द, विशेष गरेर जुन श्रापित योगको व्याख्या त म तपाईँलाई बताइसकेँ, शनि र राहु, चाहे तपाईँको गोचर कुण्डली हो, चाहे जन्म कुण्डली हो, चाहे नवांश कुण्डली, राशि कुण्डली, जुन तपाईँका षोडश वर्ग कुण्डली, जतिवटा कुण्डलीमा पनि, जुन कुण्डलीमा पनि तपाईँको यदि यो शनि राहुको युति बनेको छ भने त्यसलाई श्रापित योग भनिएको छ। विशेष गरेर यसैलाई आधुनिक ज्योतिषीहरूले अहिले पिशाच र प्रेत योगको पनि नाम दिनुभएको छ, तर शास्त्रमा यसलाई श्रापित योग भनिएको छ। त श्रापित योग भनेको के हो भन्दा तपाईँलाई कसैको श्राप लाग्न सक्ने, पहिला पहिला ऋषिमुनिहरूको सिधा श्राप दिए श्राप लाग्थ्यो, गाली दिए गाली लाग्थ्यो, आशीर्वाद दिए आशीर्वाद लाग्थ्यो। तर कलियुगमा त्यस्तो प्रमाण तरिकाले त नहोला, तर पनि जब कुण्डलीमा ग्रह योग बनेको छ भने तपाईँलाई ग्रहद्वारा श्रापित या दैवी प्रकोपहरू तपाईँलाई पर्न सक्छ। कसैले जादु टुना मुना, किनकि पिशाच भन्ने बित्तिकै एउटा पिशाच तुल्य आसुरी वृत्तिवाला व्यक्तिहरूले तपाईँलाई कहीँ न कहीँ नकारात्मक सोच राख्न सक्छन्, तपाईँलाई कहीँ न कहीँ षड्यन्त्रमा पार्न सक्छन्, या कसैको गाली गलौज, ठुले मान्छेसँग तपाईँलाई झगडा पनि तपाईँलाई पर्न सक्छ, कसैले तपाईँलाई बदुवा दिन सक्छ, या कहीँ न कहीँ कोर्ट कचहरी मुद्दा मामिला उजुर हालिदिन सक्छ, या केही न केही यस्ता लफडाहरूमा तपाईँ पर्न सक्नुहुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला, कसैसँग फाल्तु बहस नगर्नुहोला, फाल्तु वाद विवाद नगर्नुहोला। सकारात्मक सोच लिएर, सदा सकारात्मक सोच लिएर चल्नुहोस्, किनकि तपाईँको कर्म क्षेत्रमा परिरहेको छ यो योग। विशेष गरेर शनि र राहुको अब यहाँ तपाईँलाई कहाँ कहाँ दृष्टि पर्छ, के के प्रभाव पर्छ त यो कुराको जानकारी तपाईँलाई मैले गराउनेछु। धेरै समय छैन, तर पनि कहिलेकाहीँ एक मिनटको पनि गलत मान्छेको सङ्गतले कति असर पर्छ भन्ने कुरा यहाँ तपाईँले ध्यान दिनुहोला। राहु र शनि, हुन त यहाँ शनिदेव तपाईँको मिथुन लग्नको लागि मित्र भएर भाग्य हुँदै गर्दा अत्यन्तै योगकारक बनेका छन् र राहु देवता पनि मिथुन लग्नमा अत्यन्तै योगकारक बन्नेछन्। त्यस कारणले गर्दा जति पनि नराम्रा फलहरू छन् ती सबै फलमा केही कमी कमजोरी तपाईँलाई पुरा फल मिल्दैन। यहाँ अलिकति तपाईँलाई कम मात्रामा मात्र तपाईँलाई नराम्रो असर पर्नेछ, किनकि त्यति धेरै ठुलो असर यहाँ पर्दैन। यो कुरामा ढुक्क हुनुहोला, किनकि एक त लग्नेशको मित्र शनिदेव दशम भावमा कर्मक्षेत्रमा तपाईँ भाग्य धर्माधिपति भएर कर्मक्षेत्रमा जानु, एक प्रकारले त्रिकोणको मालिक केन्द्रमा जानु अत्यन्तै भाग्यमा वृद्धि योग बनिरहेको छ। भाग्यले साथ सपोर्ट दिनेछ, तर साथसाथमा यो दुर्भाग्य योगले गर्दा तपाईँको कर्म क्षेत्रमा कहीँ न कहीँ चुनौती आइलाग्न सक्छ। धर्म कर्मप्रति अलिकति कम रुचि हुन सक्छ। यति बेला मनमा केही दुविधाहरू हुन सक्छन्, यत्रो दुःख गरेर, यत्रो सहेर, यत्रो कर्म गरेर आज मैले यत्रो त्याग गरेर के पाएँ मैले भन्ने यस्तो खालको तपाईँलाई मनमा भावनाहरू, आशा निराशाका भावनाका झल्काहरू, यस्ता वेगहरू तपाईँको मनमा सृजनशील हुन सक्छन्। तर केही समय धैर्य राख्नुहोस्, किनकि तपाईँको राशि नै वायु तत्त्व राशि हो। वायु जस्तै तपाईँको वेग, चञ्चलता, स्वतन्त्रता, मौलिकता, दूरदर्शिता तपाईँको नैसर्गिक गुण हो भने यसमा शनिले अलिकति कठोरता, केही दृढ सङ्कल्पितता पनि ल्याउन सक्छ। यो कुरामा विशेष ध्यान दिनु होला। र साथसाथमा धर्मप्रति रुचि कम हुन सक्ने, पिताको स्वास्थ्यमा खराबी बनाउन सक्ने या पैतृक सम्पत्तिबाट तपाईँ टाढिन सक्नुहुन्छ, पितासँग या पितातुल्य व्यक्तित्वहरूसँगबाट पनि टाढिन सक्नुहुन्छ। धर्म कर्म साला सालीहरूबाट विशेष सावधान रहनुहोला। र साथसाथमा कर्म क्षेत्र विशेष गरेर तपाईँ यदि जागिर पेसामा हुनुहुन्छ या लोकसेवाको लागि तपाईँले परीक्षा दिएर बस्नुभएको छ भने थोरै नम्बरले तपाईँलाई नपुग्न सक्छ, यतिले गर्दा तपाईँलाई अन्ठै हुन सक्छ। भगवान् 1 नम्बर, 2 नम्बर, 2-4 नम्बर आइदिएको भए कस्तो हुन्थ्यो भन्ने खालको तपाईँलाई थोरै खेद मनमा रहन सक्ने, आइफो आइफो गएर शिखरमा पुग्न पुग्न खोजेर तल झर्न पर्ने अवस्थाको पीडा तपाईँलाई हुन सक्छ। या कर्म क्षेत्रमा यस्ता चुनौतीहरू आइलाग्न सक्छन्, चुगलखोरको कमी रहँदैन, खुट्टा तान्नेहरूको कमी रहँदैन। विशेष गरेर तपाईँलाई कम्पिटिसन बहुत पर्न सक्छ, चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। यसमा विशेष ध्यान दिनुहोला। र यदि बिजनेस व्यवसाय गर्नुभएको छ भने उधारो पैसा फसिन सक्छ, कसैलाई हर कसैलाई विश्वास नगर्नु होला, हर कसैलाई पैसा लगानी नलगाउनु होला, कसैलाई नदिनु होला आफ्नै तरिकाले। र नजानेको नयाँ काम कारोबारमा रिस्क नलिनु होला। जुन काम तपाईँले आफूले जान्नुभएको छ, जुन ढुक्क तरिकाले गरिरहनु भएको छ, जो भित्रैदेखि तपाईँलाई थाहा छ, त्यस्तो कुरामा आत्मनिर्भर बनेर आफैले आफूलाई विश्वास गरेर एउटा सकारात्मक सोच लिएर निर्धक्कताका साथ आफ्ना इष्टदेवलाई, गुरुदेवलाई, पितृदेवलाई, कुलदेवतालाई सबैलाई सम्झेर अगाडि बढ्नुहोला। कसैको आशा भरोसामा तपाईँ नपर्नुहोला, किनकि आफ्नै बुद्धि, आफ्नै नियम, आफ्नै विवेकले तपाईँ एउटा सत् मार्गमा लाग्नुहुन्छ भने त्यही नै तपाईँको सबैभन्दा ठुलो सूत्र हुनेछ सफलताको। र हरेक ग्रह नाश हुनेछन्। हनुमान चालिसा पाठ गर्नुहोला, रुद्राभिषेक, हनुमान चालिसा, दुर्गा कवच, कुनै पनि यस्ता कवच रूपी पाठहरू गर्न सक्नुहुन्छ। महामृत्युञ्जयको जप, शनिबार शनिबार पिपलीमा जल चढाउनाले, पिपलीको जल खानाले अथवा शनिबारको व्रत राख्नाले या कुनै गरिब दुखीहरूलाई तपाईँले शनिबार कुनै न कुनै दान पुण्य गर्नुहुन्छ भने पनि तपाईँले यहाँ शनिदेव प्रसन्न रहनेछन् र राहुदेव प्रसन्न पार्नको लागि भैरव देवताको आराधना स्तुति गर्नुहोला। हनुमान बजरङ्ग बाण पाठ गर्नाले पनि राहु शान्ति हुनेछ। तर यस्तो हुँदा हुँदै पनि शनिदेवको दृष्टि 12औं स्थानमा, राहु र शनिको समग्र दृष्टि 12औं स्थानमा परेको छ। संयुक्त दृष्टि जब दुईटा सँगै मित्र मित्र सँगै बस्छन् भने दुईटैको सँगै जोडी हुन्छ, सँगै दृष्टि संयुक्त रूपमा जान्छ। जहाँ राहुको दृष्टि छ त्यहाँ पनि शनिको केही सपोर्ट हुन्छ भने जहाँ जहाँ शनिको दृष्टि पर्छ त्यहाँ त्यहाँ राहुको पनि सपोर्ट हुन्छ। दुईटा यहाँ मिलेर चलेका हुन्छन्, दुईटाको योजना अनुसार चलिरहेको हुन्छ। अत्यन्तै धूर्त, राजनीतिक, कूटनीतिक, एकदम ज्वलन्त र भड्कावाला ग्रह, विच्छेदात्मक ग्रह राहु भइदिएको हुँदा कर्म क्षेत्रमा तपाईँलाई अरुचि पैदा हुन सक्छ। आफूले गरिरहेको काममा छोडेर कतै अन्यत्र विदेशतिर जाऊँ कि, अन्य ठुलै खेलामा जाऊँ कि, या अन्य केही स्थानमा जाऊँ कि भनेर तपाईँले अन्यत्र कतै सर्नुपर्ने अवस्था तपाईँलाई यहाँ रहन सक्छ। यो कुरामा तपाईँले विशेष ध्यान दिनुहोला। र साथसाथमा 12औं स्थानमा दृष्टि परेको हुँदा कतै न कतै तपाईँको आँखामा समस्या हुन सक्छ, खुट्टामा समस्या हुन सक्छ, या आफ्नो अङ्कल आन्टीहरूसँग केही वाद विवादहरू हुन सक्छन्, खर्चिलो समय रहन सक्छ। अचानक आकस्मिक तपाईँलाई यहाँ खर्चका भारहरू, खर्चका जिम्मेदारीहरू बढ्न सक्छन् र साथसाथमा अचानक कतैको यात्रा हुन सक्छ, या त वैदेशिक यात्रा या कुनै स्थानीय यात्रा या कुनै टुर, कुनै पनि तपाईँको अचानक यात्राको यहाँ योग बन्न सक्छ यो ज्येष्ठ 5 गते भित्रमा। र साथसाथमा अलिकति तपाईँको देब्रे साइडमा कहीँ न कहीँ दिमागमा कन्फ्युजन जस्तो खालको भागदौडी, भोगविलासमा अलिकति बढी रुचि या कहीँ न कहीँ अलिकति तपाईँलाई दिमागमा मानसिक तनाव, टेन्सन यहाँ हुन सक्छ। यो देब्रे साइड हो, क्रोधको मात्रामा वृद्धि हुन सक्छ। आफै आफैमा चिडचिडे खालको स्वभाव जस्तो आशा निराशाका भावनाहरू तपाईँलाई पटक पटक या दिमागमा आइरहनेछन्। त्यस्तै गरेर 1 2 3 4 5औं दृष्टि राहुको यहाँ धनभावमा परिरहेको छ। जुन वाणी स्थानमा राहु र शनिको प्रभाव पर्नाले वाणीमा केही कटुता नआओस्, तपाईँको राम्रै मिठै बोले भन्दा भन्दै पनि कहीँ न कहीँ वाणीमा दोष लाग्न सक्छ, वाणीमा आरोप लाग्न सक्छ, या तपाईँले बोलेको कुरामा ओहो फल्नाले त मलाई त यसो भनी अरे, यसो भन्नु अरे, कहीँ न कहीँ यस्ता किसिमका कुराहरूमा शङ्का उपशङ्काहरू हुन सक्छन्। कसैको कुरा नसुन्नु, आफन्त घर परिवार इष्ट मित्र छरछिमेकमा कहीँ न कहीँ वाद विवाद, कुनै कुनै डिस्कस या कुनै कुनै उदासीनता या दूरी बढ्ने खालको यहाँ अवस्था हुनसक्छ। यो धन ब्याङ्कको ब्यालेन्स तपाईँको बचाएर जोगाएर राखेका पैसाहरू तपाईँको अचानक खर्च हुन सक्छन्, ब्याङ्कको ब्यालेन्स रित्तिन सक्छ, गोजी रित्तिन सक्छ। यो कुरामा पनि ध्यान पुर्याउनु र घर परिवार कुटुम्ब आफन्त सबैलाई तालमेल मिलाएर सत्यको बाटो पहिल्याएर आफ्ना गल्ती कमी कमजोरीलाई सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहुन्छ भने बिग्रेका सम्बन्ध, बिग्रेका घर परिवारका नाता पनि तपाईँको यहाँ जोडिन सक्छन्, फेरि राम्रो हुनसक्छ। या नयाँ यस्ता ठुला ठुला विशिष्ट कुटुम्बीजनहरू तपाईँसँग जोडिन सक्नुहुन्छ। ठुला ठुला गाउँका भला आदमीहरू, समाजका वरिष्ठ व्यक्तित्वहरूसँग तपाईँको सम्पर्क बढ्न सक्छ। जनसमुदायमा तपाईँलाई मान सम्मान आदर मिल्न सक्छ। मिठो मिठो मिष्ठान्न भोजन तपाईँले एकदम सहज रूपमा पाउन सक्नुहुन्छ र कहीँबाट अचानक धनका आकस्मिक धनका लाभहरू पनि तपाईँलाई यहाँ हुनेछन्। किनकि अष्टमेशको दृष्टि, भाग्येशको दृष्टि यहाँ पर्दै गर्दा कहीँ न कहीँ गुप्त मार्गबाट आउने पैसा या बोलीबाट बाणी स्थान हो यो। तपाईँ बोलेरै खाने खालको, तपाईँ यदि टिचर हुनुहुन्छ या कलाकार हुनुहुन्छ या प्रोफेसनल हुनुहुन्छ या कुनै मोटिभेसनल स्पिकर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, वकिल हुनुहुन्छ या पत्रकार हुनुहुन्छ या कुनै अभिनय क्षेत्रमा हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ या डिप्लोमा कारिगरी यस्ता क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि साइन्स टेक्निकल क्षेत्रमा तपाईँले लाग्नु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँ कहीँ न कहीँ सफलताका योगहरू पनि बनेका छन्। किनकि शनि र राहुको यहाँ संयुक्त दृष्टि एक प्रकारले राम्रै पर्नेछ र साथसाथमा केही चुनौती पनि आइराख्नेछ। किनकि राम्रो हुँदा हुँदै त्यो राम्राभित्र कहीँ न कहीँ चुनौती, कहीँ न कहीँ दुःख चाहिँ कष्ट दिनेवाला योग हो यो श्रापित योग भनेको। राम्रै हुँदा हुँदै कर्णले त्यत्रो विद्या हासिल गरेर लास्टमा श्रापित हुनु पर्यो। यस्तै किसिमले तपाईँलाई सबै कुरा आफू सही हुँदा हुँदै पनि राम्रै काम गर्दा गर्दै पनि कसैको नजरमा तपाईँ अचानक दोषी बन्न सक्नुहुन्छ, नखाएको विष लाग्न सक्छ। किनकि राहु एउटा विषाक्त ग्रह पनि हो। त्यसैले कसैले नसिलो पदार्थहरू तपाईँलाई झुक्क्याएर यहाँ खुवाउन सक्छन्। वाणीसित सम्बन्धित, खानपिनसित सम्बन्धित भएको हुँदा कसैले दिएको नजानेको अपरिचित व्यक्तिबाट तपाईँले केही पनि भोजन ग्रहण नगर्नुहोला र साथसाथमा हर कसैको भरोसा पनि नगर्नुहोला। लेनदेनमा विशेष सावधानी, विशेष ध्यान पुर्याउनुहोला। र शनि राहुको संयुक्त दृष्टि सिधा तपाईँको चतुर्थ स्थानमा पर्दैछ। चतुर्थ स्थान भनेको तपाईँको छाती हो, तपाईँको मान सम्मान, लोकप्रियता, उच्च शिक्षा, गाडी वाहन, जग्गा जमिन, भूमि, मातृभूमि, घर जग्गा जमिन, सुख सुविधा, सयल, लोकप्रियता, मित्र मण्डलीको सारा समस्त सुख तपाईँले यहीँबाट पाउनुहुन्छ भने यी समस्त विषयमा उच्च विलासी दृष्टि शनिको र राहुको पनि एउटा स्वगेरी समान दृष्टि परेको हुँदाखेरि कहीँ न कहीँ वाहनको सुख तपाईँलाई प्राप्ति हुन्छ। घर जग्गा जमिनमा केही परिमार्जित हुन सक्छ या कुनै नयाँ घरको उद्घाटन गर्न सक्नुहुन्छ, गृह प्रवेश या नयाँ घरको वास्तु पूजा या कहीँ न कहीँ घरमा तपाईँले केही न केही सिलसिला तपाईँले जोड्न सक्नुहुन्छ। कुनै नयाँ फोनहरू, आइफोनहरू या कुनै महँगा महँगा उत्कृष्ट फोनहरू, यस्ता इलेक्ट्रोनिक उपकरणहरू, टिभी, ल्यापटप या कहीँ न कहीँ स्कुटी, गाडी, वाहन यस्ता सवारी साधनहरूको तपाईँलाई वृद्धि हुन सक्छ या सुख प्राप्त हुन सक्छ। लोकप्रियतामा तपाईँको केही वृद्धि हुनेछ, मित्र मण्डलीको साथ सपोर्ट मिल्नेछ। तर थोरै तपाईँलाई छातीमा समस्या हुन सक्छ, कतै न कतै दाग लाग्न सक्छ। लोकप्रियता हुँदा हुँदै पनि भित्रभित्र खैरो खन्नेहरू कहीँ न कहीँ आइराख्न सक्छन्। आफ्नो आमाको ख्याल गर्नुहोला, आमाको स्वास्थ्यमा खराबी पुर्याउन सक्छ भने विशेष गरेर ससुराको स्वास्थ्यमा यदि महिला हुनुहुन्छ भने, पुरुष भए पनि महिला पनि ससुराको पक्षमा र विशेष गरेर कहीँ न कहीँ तपाईँको अन्तिम परीक्षाको तयारीमा हुनुहुन्छ भने लास्टमा गएर थोरै नम्बरले नपुग्न सक्ने, तपाईँलाई लोकसेवा डिग्री, पिएचडी, मास्टर डिग्री केही गर्दै हुनुहुन्छ, कुनै पढाइसित सम्बन्धित केही गर्दै हुनुहुन्छ या डिप्लोमा इन्जिनियरिङ, डाक्टरी केही पढ्दै हुनुहुन्छ, वकिल ठुलो उच्च कोटिको शिक्षा हासिल गर्दै हुनुहुन्छ भने अन्तिममा गएर थोरै समस्या यहाँ आइलाग्न सक्छ, केही ढिला सुस्ती हुनसक्छ या केही थोरै काममा रोकावट आउन सक्छ, व्यवधान आउन सक्छ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। बाँकी मातृभूमि, जग्गा जमिन, घर परिवार कुनै प्लटिङ कारोबार गर्नुभएको छ भने तपाईँलाई यहाँ फाइदै फाइदा हुनसक्छ। व्यापार बिजनेसको लागि तपाईँलाई केही कमी छैन यहाँ, तर खुट्टा तान्नेहरूको मात्रै सावधान हुनुहोला त्यहाँबाट। बाँकी त्यस्तै गरेर अब नवौँ दृष्टि हुन्छ राहु र राहुको, किनकि यहाँ सातौँ रहेछ, आठौँ नवौँ दृष्टि अष्टम स्थानमा क्या छैटौँ स्थानमा पर्दैछ। छैटौँ स्थानमा आठौँ राशि भनेको वृश्चिक राशि बसेको छ। यहाँ शनि र राहुको दृष्टि समदृष्टि मानिन्छ, त्यति धेरै असर पर्दैन यहाँ तपाईँलाई। तर ऋण, रोग, शत्रु स्थान यो मामा माउलीको तर्फबाट मामा माउलीहरूलाई भने केही नोक्सान हुनसक्छ या माउलीको तर्फबाट तपाईँलाई केही चिन्ताजनक कुराहरू सुन्नुपर्ने खबरहरू यस्ता आउन सक्छन् या उहाँहरूलाई केही समस्या आइलाग्न सक्छ। तर पनि तपाईँका ऋण समाप्त हुनेछन्, रोग समाप्त हुनेछ, शत्रु समाप्त हुनेछन् भने अचानक कोही लोन लिने खालको या कुनै कम्पिटिसनमा तपाईँलाई भाग लिएर तपाईँलाई विजय प्राप्त हुन सक्छ। तर चुनौती भने अत्यन्तै सामना, चुनौतीको सामना भने डटेर गर्नुपर्ने अवस्था देखिएको छ। बाँकी यहाँबाट तपाईँलाई त्यति शत्रुबाट तपाईँलाई डराउनु पर्दैन, शत्रुबाट विजयी रहनुहुनेछ भने दशम दृष्टि शनिको यहाँ सप्तम स्थानमा यो वैवाहिक जीवन, प्रेम स्थान, सुख भोग विलास, यौन सुख, इन्द्रिय सुख या बिजनेस पार्टनर, लाइफ पार्टनर, तपाईँको दैनिक रोजगार, यी सम्पूर्ण यात्रा, विदेश यात्रा, व्यापार स्थान, सम्पूर्ण उद्योगपति, घरेलु उद्योग तपाईँले खोल्ने खालको स्थान यही हो। यहाँबाट तपाईँलाई ससुरालीको तपाईँलाई माया प्रेम केही न केही आउन सक्छ या अचानक बिजनेस व्यापारमा त पनि के विशेष गरेर आफ्नै तपाईँले घरेलु कुनै उद्योग खोल्नु भएको छ भने लघु उद्योगहरू, घरेलु उद्योगहरूमा तपाईँलाई विशेष फाइदा छ। कम्पिटिसन, मार्केटिङ, सेल्सम्यान गर्नुभएको छ भने तपाईँलाई यस्ता चिजहरूमा स्वतन्त्र व्यापारी बिजनेस कारोबारमा तपाईँलाई बहुत राम्रो हुनेवाला छ। तर नयाँ पार्टनरमा भने काम सुरुवात नगर्नुहोला। पुरानो चलिरहेको पार्टनर क्षेत्रमा भने केही डिस्कसका बावजुद पनि केही बहस हुन सक्छन्, केही कुरामा निर्णय या तपाईँका नीति नियमहरूमा केही फेरबदल, केही सूत्रहरू परिमार्जित हुन सक्छन्। तर पनि अन्तिममा अन्त भला त सब भला भने जस्तै अन्तिममा गएर तपाईँको यहाँ समग्रमा राम्रै हुनेछ भने कहीँ न कहीँ तपाईँलाई गुप्ताङ्ग बिमारी हुनसक्छ, अति कामुकता, अल्पकामुकता, नपुंसकता, शीघ्र पतन या स्तम्भन शक्तिको कमी या श्वेत प्रदर या कुनै न कुनै यदि महिला हुनुहुन्छ भने मासिक गडबडी हुन सक्छ, तपाईँलाई मिन्स टाइममा नहुने, महिनावारी समयमा नहुने अथवा कहीँ न कहीँ एलर्जीकासित सम्बन्धित, पिसाबसित सम्बन्धित, रक्त ब्लडसित सम्बन्धित तपाईँलाई कहीँ न कहीँ यहाँ समस्याहरू आइरहन सक्छन्, पाइल्सको बिमारी हुनसक्छ र अचानक कहीँ न कहीँ गुप्त यस्ता समस्याले बिमारीहरूले गर्दा या कोही एलर्जी पिलापिले घाउ खटिरा केही न केही भएर भए पनि कहीँ न कहीँ सामान्य दोष भयो भने तपाईँलाई यहाँ मेटिन सक्छ भने वैवाहिक जीवन बचाउनको लागि अत्यन्तै माया प्रेम स्नेह सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला, आफ्नो कर्तव्य पालन गर्नुहोला। बाँकी समग्र स्थानमा यदि जस्तै नराम्रा ग्रह परे पनि, जस्तै दुर्भाग्य श्रापित योग परे पनि, प्रेत योग परे पनि, पिशाच योग परे पनि, जस्तै तपाईँका शत्रु भए पनि, किनकि दैव नलागोस्, तपाईँले नबिराउनु नडराउनु भने जस्तै यदि तपाईँ आफ्नो सही हुनुहुन्छ, आत्मबलले युक्त हुनुहुन्छ, सकारात्मक सोच लिएर सही काम गरिरहनु भएको छ, कर्तव्य पालनमा तत्पर रहनु भएको छ भने जीवनमा चुनौती, सुख दुःख भन्ने कुरा आइरहन्छन्, गइरहन्छन्, यी ठुला कुरा होइनन्। वास्तवमा यदि जीवनमा यदि तपाईँले सकारात्मक पक्ष लिएर अगाडि बढ्नुहुन्छ र कुनै एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढिरहनुहुन्छ, निरन्तर त्यसमा सङ्घर्ष गरिरहनुहुन्छ भने लामो समयसम्मको तपस्याले, साधनाले, एउटा पानीको थोपाले, धाराले पनि आफ्नो टुटीको नजिक कस्तो पत्थर जस्तो पहाडलाई पनि छेडिदिन सक्छ। यदि त्यस्तो नरम पानीले पनि जब निरन्तर लागिरहन्छ भने छाडिदिन्छ भने तपाईँ पनि निरन्तर एउटा लक्ष्य लिएर अगाडि बढ्नुहुन्छ भनेर आफ्ना सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने कुनै पनि ग्रह दशा, कुनै पनि कुराउटेहरूका कसैका आसेपासेको कुरा सुन्नु पर्दैन। आफ्नो कर्तव्य, आफ्नो घर परिवारको कल्याण कसरी हुन्छ, समाजमा ख्याति प्राप्त गर्नको लागि आफूले गर्नुपर्ने नियम के के छन् ती आफ्नो कर्तव्य पालन गर्नुहोस्। अरूले के भन्छन् दुनियाँ जाओस् भाँडोमा, कसैको कुरा सुनेर हुँदैन। आफूले आफूले आफ्नो आत्माले आफूले गरेका गल्तीलाई निहालेर अन्तिमसम्म तपाईँले निहालेर हेर्नुहोस्, कहाँ गल्ती भयो, कहाँ चुक्नुभयो, कहाँ तपाईँले सुधार्नुपर्नेछ, कसरी अब तपाईँले फेरि पुनर्निर्माण आफूले तपाईँले बिग्रेका कामहरूलाई कसरी फेरि सुचारू गराउन सक्नुहुन्छ, यी सम्पूर्ण कुरामा ध्यान दिएर बुद्धि र विवेक र एउटा सोच लिएर राम्रो तरिकाले दूरदर्शिता अपनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। अवश्य आजको बसाइमा यति नै। विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो यो भिडियो यो च्यानल हेर्नमा जोडिनु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन पर्यो भने, हुन त आजको विषय टपिक त्यति राम्रो तपाईँलाई मैले खुसीको कुरा बताउन पाएको छैन, तर एउटा मोटिभेसनल खालको तपाईँलाई सतर्क गराउने खालको विषय थियो। सधैँ राम्रा पनि हुँदैनन्, सधैँ नराम्रा पनि हुँदैनन्। जस्ता जस्ता कुण्डलीमा योगहरू, ग्रह गोचरका परिस्थितिहरू आइरहन्छन्, त्यही त्यही कुराको जानकारी हामीले तपाईँलाई गराइरहने एउटा मार्गदर्शक बन्ने हो, मार्गदर्शन दिइरहने हो। भविष्यलाई हामीले कसैको भविष्य बनाउन सकिन्न, तपाईँले आफै आफ्नो भविष्य बनाउने हो, तपाईँ आफै सेल्फ पेमेन्ट बन्ने हो। हामीले एउटा सामान्य मार्गदर्शन मात्र गराउने हो, तपाईँलाई शुभ र अशुभ समयको जानकारी मात्र गराउने हो। भोलि पानी पर्छ हामीलाई थाहा छ, तर हामीले बदल्न सकिन्न, विधिको विधानलाई हामीले बदल्न सकिन्न। तर हामीले त्यो पानी पर्नबाट हामी छाता लिएर निस्क्यौँ भने हामी त्यो पानीबाट जोगिन सक्छौँ, रुझ्नबाट भिज्नबाट हामी बच्न सक्छौँ। हामीले गर्ने यति हो। आउनेवाला विधानलाई, विधिको विधानलाई हामीले बदल्न सक्दैनौँ, तर हामी त्यसबाट कसरी बच्ने, कसरी सुरक्षित रहने, त्यति मात्र हामीले आफ्नो कर्म गर्ने हो। हामी त्यति गर्न जान्ने हो, हामी निमित्त मात्र हो। सफलता असफलता भगवान्को हातमा छ। तपाईँले आफ्नो निरन्तर आफ्नो कर्म गरिरहनुहोस्, यति नै तपाईँको हाम्रो कर्तव्य हो। त आदरणीय दर्शकवृन्द, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आफ्ना जस्ता तपाईँले आफ्नो जहाँ हुनुहुन्छ त्यहीँको आफ्नो जानकारी गराउनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यो त एउटा सामान्य एउटा गोचरीय राशिफलको संयोग मात्र हो भने तपाईँको त्यो आफ्नो जन्म कुण्डली हेराउन चाहनुहुन्छ, चिना टिप्पण देखाउन चाहनुहुन्छ, यदि तपाईँले आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान, जन्मको समय सबै तपाईँलाई कुरोहरू थाहा छ भने अवश्य पनि तपाईँ वाट्सएप मार्फत जोडिएर वाट्सएप, मेसेन्जर, फेसबुक कुनै पनि माध्यममा तपाईँ जोडिन सक्नुहुन्छ। वाट्सएप नम्बर तपाईँ तल स्क्रिनमा, डिस्क्रिप्सनमा कहीँ पनि देख्न सक्नुहुनेछ, 98 27 43 43 43, यानि कि 9827434343, यही नम्बरमा जोडिएर वाट्सएप मार्फत तपाईँ अनलाइन आएर तपाईँ जोडिन सक्नुहुनेछ। यदि इन्डियामा हुनुहुन्छ भने तपाईँले 83 687 63 061 यो नम्बरमा पनि तपाईँले प्रत्यक्ष फोन गर्न, कुराकानी गर्न, हामीलाई भेट्न आसपास हुनुहुन्छ, कहीँ पनि दिल्लीमा हुनुहुन्छ भने स्वयं तपाईँले प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। त आजको बसाइमा यति नै। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्नो अमूल्य सुझाव सल्लाह दिन नबिर्सनु होला भन्दै आजको बसाइबाट छुट्टिन चाहेँ। र यदि तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ, केही फुकफाक गर्नुपर्ने छ, कसैको जादु टुनामुना लागेको, नजर लागेको केही तपाईँलाई शङ्का छ, केही फुकफाक गर्नुपर्ने छ, नराम्रा सपना निरन्तर देखिरहनुहुन्छ भने त्यस्ता सपनाहरू तपाईँ अर्थ बुझ्न सक्नु भएन भने पनि वाट्सएप मार्फत अथवा कमेन्ट मार्फत तपाईँ आफ्नो समस्या, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र चिना टिप्पणी देखाउनको लागि वाट्सएपमा जोडिएर तपाईँले आफ्नो परिचय सहित आफ्नो जन्ममिति, जन्म सबै कुरा डिटेल लिएर आउनुपर्ने हुन्छ। यदि थाहा छ भने, यदि जन्म डिटेल थाहा छैन भने आफ्नो बनी बनाएको तपाईँको चिना टिप्पणी के छ त्यसको फोटो, तपाईँको फोटो फेस रिडिङ हस्तरेखाद्वारा पनि, तपाईँको नामबाट पनि, तपाईँको राशिबाट पनि तपाईँका धेरै कुराहरू हेर्न मिल्छ। अवस्था यति भन्दै आजको विषयबाट छुट्टिन चाहेँ। यदि केही आवश्यक परेमा अवश्य पनि सम्पर्क गर्नुहोला। अवस्था नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।